एकमात्र महिला शिक्षिका हुनुहुन्थ्यो त्यस समयमा। सबैकी मिना दिदी, शिक्षकका मिना दिदी, विद्यार्थीका मिना दिदी र गाउँलेकै मिना दिदी। त्यस समय छोरीलाई स्कुल पढाउनु हुन्न भन्ने रोगबाट ग्रसित समाजमा मेरो आमाले अक्षरको खेती गर्नुभयो र स्कुलबाट फर्केपछि पनि हामीलाई पिँढीमा बसालेर पढाउनुहुन्थ्यो र साँझमा टुकी बालेर, लालटिन बालेर गाउँका अरू विद्यार्थीहरूलाई पनि पाठ बुझाउनुहुन्थ्यो। हाम्रो एक हिसाबले झणेवामा डेराको जिन्दगी थियो, तर त्यो डेराको जिन्दगी अहिलेको सहर बजारको जस्तो निसासिलो थिएन। दिनभरि रमाइलो हुन्थ्यो, रमाइलोसँग बित्थ्यो र साँझमा प्रत्येक रात भन्नुपर्छ हाम्रो आमाले लस्करै सुतेका मेरा दाजु देवेन्द्र कार्की, मेरी दिदी आरती र मलाई कथा सुनाउनुहुन्थ्यो र त्यो कथाहरू प्राय गरेर महाभारत र रामायणसँग सम्बन्धित कथाहरू हुन्थ्यो। हामी दोहोऱ्याइ दोहोऱ्याइ सुन्ने गर्थ्यौँ र त्यसरी सुन्ने क्रममा मैले बढी नै चासो राख्थेँ जस्तो लाग्छ द्रौपदीको चिरहरणको कुरामा। चिरहरण लेखिरहेको समयमा पनि मैले अमेरिकाबाट यो उपन्यास मैले नेपालभन्दा बाहिर बसेर लेखेकी हुँ र लामो समय पनि लाग्यो लेख्छु भन्दा भन्दै। र लेख्न सुरु गरेपछि पनि मैले पटक पटक मेरो आमासँग मैले टेलिफोनमा कथाको बारेमा सोध्दै रहेँ र उहाँले जसरी बाल्यकालमा हामीलाई बुझाउनुहुन्थ्यो त्यसै गरी बुझाउनु पनि भयो र कुनै समयमा भन्नुभयो, अब त म बुढी भएछु, बिर्सन पनि लागेछु, तिमी आफै पढेर हेर। वास्तवमा मैले पढिराखेकी थिएँ, तर मलाई किन किन भरोसा पुस्तकप्रति भन्दा मेरो गुरु आमा, मेरी आमाप्रति बढी भरोसा थियो। यसर्थ पनि म टेलिफोनमा आमासँग सुन्ने गर्थेँ। जब उहाँले म बिर्सँदै गएको कुरा गर्नुभयो, मेरो आमाको दृष्टि पनि 80को हाराहारीमा लाग्नुभएको हुनाले दृष्टि पनि कम हुँदै गएको थियो र म हतारमा थिएँ चिरहरण मैले यथाशक्य आमाको पोल्टामा राख्छु भन्ने। उहाँले चिरहरण पढ्न सक्नुहुन्न भन्ने कुरामा, आफ्नो आँखाले पढ्न सक्नुहुन्न भन्ने कुरा मलाई ज्ञात हुँदाहुँदै म चिरहरण लेख्न अलिकति हतारिएको कारण म मेरो आमाको पोल्टामा चिरहरण राख्न चाहन्थेँ। लेख्ने क्रममा जब यो साज सज्जासहित सुन्दर बस्नेतको साज सज्जासहित आयो, जुन रूपमा आयो, त्योभन्दा अगाडि केही व्यक्तित्वहरूको प्रत्यक्ष अप्रत्यक्ष सहयोग रहेको छ। मैले सम्झनै पर्छ यति बेला ती नामहरू। अमेरिकामै रहनुभएका बासु श्रेष्ठ खसखस.कमसँग सम्बन्धित हुनुहुन्छ, त्यस्तै गरेर मनोज प्रधान, ईश्वर देवकोटा अनि हाम्रो दाजु विमल बोकाजी अनि रामलोहनी सर, त्यस्तै मेरा मित्र आत्माराम कोइराला, मणि शर्मा, डाक्टर मनोज शर्मा र भाइहरू फणिन्द्र सङ्गम, आनन्द राउत र केशव ज्ञवालीलाई मैले यति बेला यहाँबाट सम्झनै पर्ने हुन्छ। सबैको साथ, सहयोग र सुझावबाट नै चिरहरण यो रूपमा आउन सकेको हो। लेख्ने क्रममा आफू पनि सँगसँगै पात्रसँग यात्रा गर्नुपर्छ, यात्रा गरिएको हुन्छ। त्यस समयमा म पनि पात्र भएर बाँचेँ। सत्यवतीलाई बाबुले स्वीकार नगर्दा म पनि दुखी। अम्बा र अम्बालिका, अम्बा अम्बालिका अम्बिकालाई जब स्वयंवर सभाबाट उठाएर हरण गरियो त्यति बेला पनि दुखी। जब अम्बालाई उसको प्रेमीले स्वीकार गरेन, त्यहाँनिर मैले प्रेम र पुरुष अहमको टकराव पनि सुने। त्यति बेला बेवारिस जहाँ यत्र त्यत्र फालिएका, खोला नालामा फालिएका जन्मेका साल नालसहितका बच्चाहरू फालिएका घटनाहरू पत्र पत्रिकामा अझै छ्यापछ्याप्ती छापिए जस्तो लाग्थ्यो। जब लेखिरहेको थिएँ त्यही समयमै हाम्रै नेपालमा आमा र बाबा र हजुरबुवाबाट बलात्कृत मैले एउटा नानीको अन्तर्वार्ता फेसबुकको भित्तामा देखेँ। धेरै गाह्रो भयो। त्यसमा आमाले बचावट गरिरहेका थिइन् आफ्नो पतिको र आफ्नो ससुराको। त्यहाँनिर मैले आमालाई धिक्कार्नुभन्दा पनि तिनको व्यवस्थालाई सुमसुमाउने प्रयास गरेँ। त्यो हाम्रो वर्तमान व्यवस्था हो जो पतिमा आश्रित भएर बाँच्न विवश नारीहरू छन्। मेरी आमाले बाल्यकालदेखि सुनाउँदै आउनुभएको महाभारतका पात्र र द्वापरका पात्रहरू मैले यो युगमा छपछप्ती भेटेँ, छ्यापछ्याप्ती भेटेँ। धृतराष्ट्रसँग तपाईँ हामीले साक्षात्कार गरिरहेका छौँ यही राष्ट्रमै। त्यस्तै गरेर दुर्योधन र दुशासनको चङ्गुलबाट बस्न हामी नारीलाई मुस्किलै परेको अवस्था छ। शकुनीको चालबाट राज्य सञ्चालन भइरहेकोमा हामी सबैलाई सर्वविदितै छ। भीष्म, द्रोण, कृपाचार्य जस्ता विवश पात्रहरू आज पनि हाम्रो राष्ट्रमा राष्ट्रकै चिरहरणलाई टुलु टुलु हेरेर बस्न बाध्य छन् र विदुरको एक्लो प्रयास पनि सार्थक हुन सकेको छैन आज हाम्रो देशमा पनि। पात्रहरूलाई न्याय गर्नुपर्छ भनिन्छ, तर त्यसकाले जीवनभरि अन्यायमा बाँचेका पात्रहरूलाई कलमले मैले न्याय गर्न कति सकेँ कति सकिनँ त्यो आफ्नो ठाउँमा छ। जब यो पुस्तक लेखिरहेकी थिएँ, मैले यहाँलाई अवगत गराइसकेको छु। मैले केही समय लगाएँ र केही साथहरू भयो। त्यस्तै साथमा मैले सम्झनु पर्नेछ, जब यो लेखिरहेको समयमा धेरैचोटि चुलोमा बसालेको दुध उम्लेर पोखिन्थ्यो, चिया भाँडामै डढ्थ्यो। खाना खाने बेलामा मेरो श्रीमानले भन्नुहुन्थ्यो मुसुक्क हाँसेर, चिरहरण कहिले सकिन्छ? मेरो छोराले भन्थ्यो, बाबा अहिले चिरहरण सकिनेवाला छैन, मिठो खाना छ भने अब हामी आफैले पकाउनुपर्छ। सानो छोराले देवनागिरी लिपिमा लेखेका कागजका टुक्राहरू भेट्यो भने आमा, मम्मी हजुरको चिरहरण भनेर मेरो हातमा दिन्थ्यो। त्यस खालको परिवेशमा मैले यो चिरहरण लेखेँ र पारिवारिक साथ नभएको भए पक्कै पनि मैले चिरहरण लेख्न सक्ने थिएन। पाण्डुलिपि हस्तान्तरण गरिसकेपछि, साङ्ग्रिलालाई पाण्डुलिपि हस्तान्तरण गरिसकेपछि मैले भनेकी थिएँ, उत्तर पुस्तिका बुझाएर बसेकी छु, अब म नतिजाको प्रतीक्षामा छु। नतिजा आयो जब बजारमा पुस्तक गयो, एक हप्ताभित्रै मैले केही प्रतिक्रियाहरू प्राप्त गरेँ र ती प्रतिक्रियाहरू उत्साहजनक भयो। एक हिसाबले म त्यति बेला आफूलाई पुरस्कृत भएको अनुभव गरेँ। जब यो यसै पुरस्कारकै क्रममा पाठकबाट पुरस्कृत भइसकेपछि विभिन्न प्रतिष्ठानबाट पनि पुरस्कारको क्रम चल्यो। त्यसै क्रममा मैले दीप गोविन्द पुरस्कार पनि चिरहरणको लागि प्राप्त भएको थियो। र दुःखसँग भन्नुपर्छ, जुन दिन चिरहरणको लोकार्पणको कार्यक्रम रहेको थियो काठमाडौँमा, त्यसै दिन मेरो सासु आमा सिकिस्त बिरामी भएर अस्पताल भर्ना गर्नु पर्यो र उहाँ दिगम्बत हुनुभयो। र हामी त्यति बेला आशिष बारेर बसिरहेको अवस्थामा 7 दिनको दिनमा चिरहरण मदन पुरस्कारमा छानिएको र त्यसपछि लगत्तै केही समयपछि पद्मश्रीको लागि टप 7 5मा र मदन पुरस्कारको लागि 7वटा किताबहरूमा छानिएको भन्ने सूचनाहरू प्राप्त भयो। र त्यो सूचनाले मलाई त्यति धेरै खुसी दिन भने सकिएन। म त्यति बेला साह्रै दुःखको अवस्थामा थिएँ। र त्यसपछि पद्मश्री पुरस्कारबाट चिरहरण पुरस्कृत भयो। मैले निर्णायक मण्डलप्रति धन्यवाद ज्ञापन गर्छु। किताबलाई विभिन्न निर्णायकहरूको निर्णयमा पुरस्कृत गर्नुभएको हुनाले म यो प्रतिष्ठानप्रति आभार व्यक्त गर्न चाहन्छु।